गाइज गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ अब सरसफाइ कार्यक्रम थियो, सरसफाइ कार्यक्रम भयो। के बुढो भयो?
बुढो कहिले ल्याउँछ त? ल्याउँछ ल्याइहाल्नु नि।
ल्याउँछु नि बिस्तारै बिस्तारै, बाहुनकी छोरी ल्याउँछु नि, बाहुनको नाक
अनि जसको न बाउले।
हाम्रो ठुलो बा बाहुन हो होइन, अब म ठुलो बाको भयो, ठुलो बाको इज्जतको लागि होइन, बाहुन केटी लिएर आउँछु। त्यो पनि प्योर उपाध्याय बाहुन, ठुलो बाबु जैसी बाहुन, म उपाध्याय बाहुन ल्याउँछु। भोलि त ठुलो बाबालाई पनि पर सर्नु पर सर्नु पर सर्नु, म उपाध्याय बाहुन जैसी बाहुनसँग बोल्दिनँ भन्नुहोस् न, होइन भाउजू? ल्यायो भने उपाध्याय बाहुन ल्याउने हो। अब गाइज अब यहाँदेखि चाहिँ घरको सरसफाइ कार्यक्रम गरिसकेपछि अब फेरि अब जिमको अब अलिकति थोरै मिकी पनि बाहुन, तपाईँ पनि बाहुन पछाडि।
बाउले झाँगनी।
बाहुनले झाँगरी ल्यायो, तर साँच्चै गुरुङ त ल्याउनै पऱ्यो नि त है। लगाए अँ बाहुनी ल्यायो भने त्यसैले बाहुनी खोज्ने, बाहुनी ल्याउने।
झाँगनी ल्यायो तपाईँ बाउले।
छिमेकीले झाँगरी ल्याएछ कि त्यसो अनि अब ल्याए ल्याओस् न, म त बाहुन ल्याउने हो। जমি के गर्ने, माया गर्ने केटी ल्याउनु पऱ्यो, पानी छुने जात ल्याउनु पऱ्यो होइन त। हो जातमा छुट्याउँदिनँ, जातमा ठुलो छुट्याउनुहुन्छ, म जातमा छुट्याउँदिनँ। भाग्य मलाई त हो, भाग्य चाहिँ जुन जातसँग मिल्छ त्यही जात ल्याउनु, तर बाहुनी चाहिँ ल्याउने नै हो, बाहुनी ल्याउने ल्याउने एनी हो, बाहुन ल्याऊ। अब सरसफाइ कार्यक्रम सक्यो घरको, अब जिम अलिकति बाँकी छ, जिमको काम। अब जिममा अलिकति के छ भन्दाखेरि आज तारहरू छुटेको छ, त्यसो तारहरू चाहिँ अब बनाउनु पर्छ जिममा। अब जिम जानु लागेको छु यो ड्रेसअपमै। अनि यहाँ चाहिँ अब भाउजूले आज बाहुनी ल्या कि ल्या भन्दै हुन्छ, बाहुनी लिएर आउने हो होइन। यता पनि बाहुनी ल्या भन्दै हुन्छ, उता भाउजू कुन ल्याउनु भन्नु त म? हो त बाहुनकै टोल छ, ल बाहुनी ल्याउनु। ल मैले अब एउटा कसम खाएँ बाहुन खोज्ने लु है। अब बाहुन चाहिँ को हुनुहुन्छ रेडी भएर बस्नु है। ल अब यहाँदेखि के चाहिँ जिममा भेटौँ, अब जिम यहाँदेखि निस्किन्छु। अहिले चाहिँ म बट जिम आइसकेको छु। यहाँ चाहिँ हाम्रो गगन दाई, यो चाहिँ यो तारको एकछिन सर्भिसिङ भइरहेछ आज चाहिँ जिमहरू। अहिले चाहिँ अब पर्स छ नि त यहाँ, ब्याग कहाँ राखेको छ अहिले? कहाँ? अँ लगाइ चाहिँ म जिममा छु। अब एकछिन अब कामसाम गर्दैछु। यहाँ चाहिँ यस्तो छ, कति कति भ्रष्ट छ। घरको काम सकेर अब फेरि जिम आएर यहाँ काम सकेर राँगाको मासु पनि आज यहीँ खाने, सुँगुर पनि यहीँ खाने, राँगा जस्तो ज्यान बनाउने है। अब यहाँलाई पहिले पैसा दिउँ दाइलाई, हाम्रो गगन दाइलाई। त्यसपछि अनि अब यहाँदेखि चाहिँ निस्किन्छु अनि सब फेरि काम गर्न सुरु गर्छु। यो चाहिँ हाम्रो जिम क्लब हो, तपाईँहरूलाई थाहा छ यो जिम क्लब हाम्रो जुम्बा। अब यता चाहिँ जुम्बा डान्सहरू पनि हुन्छ है, कराटे पनि हुन्छ। अनि यता चाहिँ अब हाम्रो जिम, अब यहाँ चाहिँ अब अलिकति तातो छ, त्यसको अब कन्डो सरी। अब यहाँ चाहिँ टोपी सोपी लगाएर आएको छ आज चाहिँ। अब यसो अलिकति जिमको अघि अलिक सरसफाइ कार्यक्रम गर्ने, सरसफाइ त हुन त भइ नै सकेको छ। सो त्यसले गर्दाखेरि के छ भन्दाखेरि अलिकति मेन्टेनेन्स गर्नुपर्ने छ आज, अलिकति मेन्टेनेन्स गर्ने। जिम चाहिँ यही हो। अब तार फेर्न बाँकी छ, तार फेरिसकेपछि अनि फेरि हामी यहाँदेखि चाहिँ अब के गर्छु I don't know, पछि बिस्तारै गर्दै गर्छु। यो त तार फेर्दैछ यहाँ, अहिले चाहिँ मेरो पालो है त। अब यो चाहिँ अब डम्बेलमा चाहिँ यहाँ कलर सलर गर्दैछु। कलर भन्दा पनि यो टिपेक्समा लेख्दैछु, अलिकति डम्बेल पुरानो भएपछि टिपेक्सको नामहरू चाहिँ लेख्दैछु। अब यहाँ चाहिँ अब कामहरू पनि गर्दैछु है। अब टिपेक्सको नामहरू पनि लेख्दै काम भइदिएको हुन्छ। सो आज स्याटरडे पनि केही काम छ, अब मेसिनहरू पनि सार्नुपर्ने छ। मेसिनहरू सार्दै आज कामसाम गर्दै अब टोपी पनि लगाएको छु। आज चाहिँ अलिकति घाम भएको छ, सो अहिले चाहिँ टोपी म खोलिदिँदैछु, घाम लागेको छैन आज चाहिँ। अनि हेरौँ बिस्तारै बिस्तारै काम गर्दै जान्छु, हेर्दै जानु। आजको भ्लग यस्तै छ, ऱ्यान्डमली भ्लग, जिममा के गरिन्छ कस्तो गरिन्छ है। ल यो भ्लग यस्तै छ, अब गीत पनि सुन्छु, बाँकी फेरि कन्टिन्यू गर्छु। Thank you. अब चाहिँ अब एकदम थकित भइएको छ। अब चाहिँ मेसिन चाहिँ यहाँ सारियो बल्ल, यो मेसिनलाई यहाँ सार्यो, ऊ यतापट्टि थियो मेसिनलाई यहाँ सार्यो। यो मेसिन सार्नु लास्टै गाह्रो हुँदो रहेछ यो मेसिन सारेर। अनि it's me कले। अब यहाँ मेसिन सारिसकेपछि अब मासु उता पकाउन गएको छ, मासु अब खाने एकछिनमा। अनि मासु खाइसकेपछि फेरि कन्टिन्यू गर्छु। अब यहाँ सरसफाइ चाहिँ बाँकी नै छ। अनि यहाँ चाहिँ बाहुनको छोरो मस्त सुतिरहेछ, बाहुन सालाको दा है। अब गाइस फेरि कन्टिन्यू गर्छु एकछिनमा। मासुको तयारी हुँदैछ यहाँ त, के चाहिँ राँगा खाने तयारी, जिममै काम सकेर। दाजु हेलो भनिदिनु, प्रवीण दाई, गुरु गुरु
हेलो। कति केजी पकाएको मासु?
ए चाहिँ राँगाको मासु तयारी फेरि।
सबजना।
आज यसले पनि राँगा खायो, आज यसलाई देउता लाग्यो, राँगा खायो त्यसले।
यादव काम छ। भोलि
यो ह्यासट्याग तेरो बुवालाई पठाउँछु पर्खि।
भोलि गाउँको भैँसी भैँसी खोज्दै हिँड्नु अहिले।
लगाएछ।
गाउँको भैँसी चाख्दै हिँड्नु भने तनाव भोलि।
अब चाहिँ अब जिममा अब कामसाम पनि सक्यो, फ्रेस फ्रेस भएर म यहाँदेखि चाहिँ अब निस्किँदैछु। मासु पनि खाइएँ। अब यहाँबाट जिम सिम सफा सफा पनि गरियो। यहाँदेखि चाहिँ उताले चाहिँ अब मासु पकाएको, त्यहीँबाट हामीले चाहिँ मासु पकायौँ त्यो पसलबाट। त्यो पसलको दाइले पकाउँदैन, बवाल दामी मासु पकायो क्या। सो अब यहाँदेखि चाहिँ अब एकछिन दाइकोलाई भेट्न जान्छु एकछिन। त्यहीँ जिममै नुहायौँ, नुहाइ सुनायौँ, फ्रेस पनि भयो, दामी मस्त आयो बाट। अब यहाँदेखि चाहिँ अब त्यो दाइकोमा जान्छु, दाइको सानो काम छ फार्मेसीमा। त्यहाँदेखि चाहिँ अनि फेरि हेरौँ आज दिनभरि हेरौँ शनिबारे के के गरिन्छ है। है त गाइज, ल I'm waiting है, वेटिङ गरौँ है के के हुन्छ र के के लिँदैछ। यो चाहिँ हाम्रो ठ्याक्कै हाम्रो जिम क्लबको एरिया लोकेसन हो ठ्याक्कै है। यहाँ चाहिँ अब अहिले चाहिँ अब यहाँदेखि चाहिँ अब निस्किन्छु। अब यो पनि आउँदैछ। कपाल चाहिँ अब फेरि आज सेक्सी टाइपको कपाल कोरिएको छ क्या गाइज आज चाहिँ। अनि यहाँदेखि चाहिँ अब निस्किन्छु। यो पनि आइसकेको छ।
कार्यक्रमै सकियो, पैसा मात्रै कमाएर भएन, मेसिन पनि यसो मेन्टेनेन्स गर्नु पर्यो।
सब यसो मेन्टेनेन्स गरेर अब यहाँदेखि चाहिँ अब लाग्छ अब यता फार्मेसीतिर एकछिन त्यहाँ काम छ दाइको, त्यहाँदेखि अनि फेरि भेटौँ है त। तपाईँ के खाएको?
जिम गरेर डाइट के खान्छ भन्नुहुन्छ नि, हेर्नुहोस्, चिकन प्लस चिया।